Soleil, pas de soleil, pas de soleil.
Guys, हामी चाहिँ काठमाडौँ जान लागेको, म चाहिँ एकदमसँगले डाँडा गाउँबाट काठमाडौँ।
ल गाइज, स्पेसल काठमाडौँ हामी यात्रा काठमाडौँ।
अहिले पुतुरी ढुङ्गा छौँ। कति टाइम लाग्छ ल?
गाइज, कतै बाटो उपलब्ध हुन्छ कि हुँदैन गाइज।
काठमाडौँ यात्रामा छ। काठमाडौँमा बस्न पाइन्छ कि पाइँदैन पनि थाहा छैन।
पाइन्छ गाइज, पाइन्छ।
ल ल, फलामे भन्ने जग्गा आइपुग्न लागेको छौँ गाइज। अहिले चाहिँ यो सिमले बेसी आइपुगेका छौँ। सिमले बेसी यसलाई भन्छ गाइज।
गाइज, चार्जर लानुपर्छ गाइज।
चार्जर पनि
सम्झनु पऱ्यो नि गाइज।
फलामे है गाइज।
गाइज, काठमाडौँ बस्नेको डिमान्ड अनुसार पुरा गर्न पऱ्यो गाइज।
यो चाहिँ दिनेश, हाम्रो दिनेश भाइको घर हो। चार्जर गरेर ल्याउनु। हामी चाहिँ दिनेशको घरमा चार्जर दिनेशको अस्ति नै छुटेछ र रोकेर बसेका छौँ। यहाँबाट अब टु बी कन्टिन्यू जाने हो है गाइज। हाम्रो काकाजी हुनुहुन्छ, एकदमसँगले तरकारीको बिग फ्यान हो। काठमाडौँ जानलाई ल हेर्नुहोस्, हातमा बडी टिपेर काठमाडौँ जानलाई फलामेबाट हिँड्दै हुनुहुन्छ दाइको घरबाट। ल हेर्नुहोस् गाइज, बडीको बिग फ्यान हुनुहुन्छ उहाँ। गाइज, हामी फलामेबाट नि हिँडेका छौँ एकदमसँगले। उता ट्र्याक्टर आउँदै हुनुहुन्छ, ट्र्याकर हाम्रो गाउँको बाटो हो यो। अहिले गोर्खालीको पहिरोनिर आइपिन लागेका छौँ गाइज। गाइज, यसलाई भनिन्छ गोर्खालीको पहिरो, जुन गोर्खालीमा अवस्थित छ। चाहिँ ट्याक्क अब खोला आइपिन लागेका छौँ गाइज। करिब 20 मिटर बाँकी होला। एकदमसँगले गाइज, खोलामा पनि आइपुगेका छौँ। यो चाहिँ कोशी खोला हो गाइज, जग्गा समात्नु।
ओ गाइज, पानी त ठुलो रहेछ खोला।
हजुर,
पानी ठुलो रहेछ गाइज खोलामा।
कोशी खोला हो, नामै कोशी खोला हो गाइज। कोशी खोला पनि तैरिएको छ, अब लागिएको छ गाउँपालिकामा। यो हो गल्छी गाउँपालिका।
अलि असिलो असिलो छ गाइड, यो गिर्खाले उसित्याउँछ कि भन्ने डर लाग्छ। अरू चाहिँ एकदम राम्रो छ। यो पानी परेको बेला पनि त्यति टेन्सन हुने खाले बाटो छैन अहिले पेसीको बाटो। भित्र ठाउँ त खतरनाक बाटो। No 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 no, हिलोबाटै हाल्नुपर्ने अवस्था छ गाइस। ठाउँ ठाउँमा चाहिँ हल्का हिलोको सम्भावना रहेछ गाइस, अरू ठिक छ एकदमसँगले। किशोर अङ्कलको पसलमा आइपुगेको छौँ गाइस हामी चाहिँ एकदमसँगले। यो पुरानो पसल हो, अब नयाँ पसल भएको छ। यो पहिला एकचोटि गाडी एक्सिडेन्ट भएको ठाउँमा आइपुगेका छौँ। यहीँबाट गाडी खसेको थियो पहिला। यसलाई भनिन्छ दुई खोले दोकान माथिको चौतारो, त्यहाँ आइपुगेको छौँ हामी एकदमसँगले। आखा आखा हिलो बाटो छ गाइस, ठाउँमा चाहिँ टेन्सन लिनु पर्दैन। लड्नै मन लाग्यो भने नि पाइन्छ। किशोर ठुलबुवाको घर यही हो। हामी चाहिँ दुईवटा रोड जोडिएको ठाउँमा आइपुगेका छौँ यो बाटोमा। एकदमसँगले। कुन ठाउँ हो अङ्कल यो?
यो सोइटार आइपुग्यो गाइस, घरबारे
सोइटार आइपुगेको छैनौँ गाइस, तर आइपुगिसक्यौँ। उता चलबरी आइपुगिसकेको
9.5 किलोमिटर
5 किलोमिटर रे। यहाँबाट कहाँबाट जाने भन्दाखेरि यता यो कुना बाटोभन्दा अरू विकल्प छैन गाइस। त्यही खौलोबाट नहालिकन अवस्था छैन गाइस। पिच हुनै सक्ने सम्भावना भएको कारणले दुई चार ठाउँमा चाहिँ एकदम रिस्की बाटो छ गाइस। त्यसैले तर बर्खायाममा पनि यतिको बाटोको चाहिँ ठिकै भन्नुपर्छ। तल खेतहरू भएको छ गाइस।
आइपुगेका छौँ गाइस। हामी चाहिँ पुनिया पर अलि अस्तिलो छ बाटो भन्छ सबैले, तर अन्त हेरी त यहाँ ठिकै अलिकति पर्छ गाइस। अन्तको बाटो त राम्रो दरदरे चौताराबाट हामी उता लागेको छौँ गाइस है। Oh no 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 no.
Oh no, guys, no.
Kathmandu जाँदाखेरि यतिको बाटो चाहिँ हिँड्नै पर्छ गाइस।
No, guys, no.
घाममै भएका छौँ गाइस। यो बाटो यसरी जाँदाखेरि त्यहाँबाट लिएर गयो भने अलि उच्च, तर म यहीँबाट लैजाने क्रममा छु गाइस बाइक चाहिँ। Oh no,
Oh no, guys.
एकदम हिलम्मे छ है गाइस बाटो चाहिँ हेर्नु
Oh no, guys, हिलम्मे बाटो, guys. Oh no, guys, हिलम्मे बाटो।
एकदमसँगले। यो ब्याकग्राउन्डको भोइस चाहिँ हाम्रो अङ्कलजीको छ, सुनिराख्नु भएको छ। पुगिसकेका छौँ।
उहाँकै त छ गाइज चलाउने यार।
मम्मीहरू अगाडि हुनुहुन्छ गाइस,
यो भ्लग बनाउने उहाँ नै त हो नि गाइज, अङ्कल गाइज।
एकदम राम्रो मम्मीहरू अगाडि हुनुहुन्छ।
यहाँ अस्ति नै हामी चिप्लिन लगायो गाइज, अहिले पनि हिलो रहेछ
शान्ता आन्टीहरू यहीँ हिँड्नु होला गाइस, हेर्नु
गाइज। स्कुटी हिलामै छ गाइज।
गाइस। आन्टीहरू मम्मीहरू हेर्दै होला।
गाइज उहाँहरू चाहिँ गाइज कुनापट्टिबाट हाल्नुपर्छ गाइज।
शान्ता आन्टीको राइडिङ हेर्नु होला।
हजुर
मम्मी र शान्ता आन्टी हुनुहुन्छ,
यस गाइज,
एकदम डल्लो बाटो हिलो छ।
अलि स्पिड गाइज, अलि पटाउनु पर्यो गाइज।
शान्ता आन्टी एकदम पर्फेक्ट भइसक्नु भएको छ राइडिङ गर्नको लागि,
Shanta aunty perfect guys.
हेर्नु सक्नुहुनेछ।
Guys माथिल्लोपट्टि
यदि राजन अङ्कल नि हेर्दै हुनुहुन्छ भने हेर्नु आन्टीको राइडिङ स्किल
उहाँ एकदम एक्सिलेन्ट हुनुहुन्छ गाइज। एकजना चाहिँ बुलेट स्टाइलको चाहिँ स्कुटी चलाउँदै आउनु भएको छ गाइज। उहाँले चाहिँ स्कुटी चलाएर प्रख्यात कमाउनु भएको छ झन् बुलेटको आवाजमा।
गाइस। अगाडि हुनुहुन्छ शान्ता आन्टीको राइडिङ स्किल हेर्नुहोला, एकदमसँगले चलाउनु भएको छ।
र त होइन नि गाइज यो भ्लग बनाउने, तर गाइज होइन यो बाटोले गर्दाखेरि बाध्यता बनाएको गाइज।
हेर्नु फोस्रे टारमा आइपुगेका छौँ गाइस हामी चाहिँ
गाइज हामी पक्की पुलबाट तर्छौँ कि कच्ची पुलबाट गाइज?
पक्की पुलबाट
गाइज हिलो छ नि त गाइज, मोटरसाइकल डुब्छ
डुबे नि काठमाडौँ जाने बाटो हो गाइस।
गाइज। सेपेटबाट हाल्नुपर्छ, खोल्चा खोल्चै हाल्नुपर्छ कि गाइज?
जताबाट हाल्दै हुन्छ हाम्रो गाइस।
खोल्चा खोल्चै हालेदेखि ठिक हुन्छ गाइज होइन, नत्र भए हिलो छ गाइज बाटो।
गाइज हामी। ओके गाइज,
ब्यागले ठोक्यो अङ्कल।
नाइ गाइज, अब अगाडि छ गाइज, बाटो स्पिड छ गाइज अगाडि
ल आन्टी बाई बाई।
लागेको छ। ओके ओके गाइज, हामी चाहिँ पुल तर्ने तर्फमा छौँ गाइज। गाडी पनि यही बेलामा आइपुगेको छ।
यो रहेनछ गाइस, पक्कै पनि यो पक्की पुलबाट देखाउनु है अङ्कल,
पुलतर्फबाट चाहिँ आउँदैछ
देखाउनु है, देखाउनु।
गाइज। हामी पुरा चाहिँ यो भर्खर खुलेको ट्र्याकबाट चाहिँ हामी छिर्दैछौँ।
यो अहिले नयाँ खुलेको बाटो काठमाडौँ जानको लागि।
आजको यात्रा गाइज एकदम सक्सेस पार्ने चाहिँ हामी चाहिँ पूर्ण विश्वासमा लागेका छौँ। अस्ति नै आउँदा भन्दा अहिले चाहिँ बाटो राम्रो बनाएर चाहिँ गाइज होइन, हाम्रो यो चाहिँ केउरिनीको पक्की पुल हो।
यहाँ पहिला रातमाटो थियो, अहिले ग्राभल गरेर
अस्ति भर्खर हामीले चाहिँ उद्घाटन गरेको गाइज गाइज होइन।
गाइस।
यो चाहिँ राजमार्गको जोड्ने एक मात्र लामो पुल गाइज। मेरो क्यापै उडाइदियो होइन गाइज, उडाउनु लगाएर समातेको छु मैले, उडाउनु त दिन्न गाइज म।
पक्की पुल ल गाइस,
गाइज यो पक्की पुलको बाटो गाइज यो
यो चाहिँ अलिकति घुम्ती छ गाइस, तर एकदम राम्रो छ।
एकदम एक्सलेन्ट
ठ्याक्कै चाहिँ केरुङ नाकामा आइपुगेका छौँ गाइस।
बाटो ठिक छ गाइज। यहाँ चाहिँ झर्नु पर्ने अवस्था छ गाइज हिलोले होइन,
होला र हो,
तर पर्दैन गाइज। यहाँ माथि रहेछ गाइज हिलो,
पर्दैन पर्दैन गइदिउँ।
उता चाहिँ पर्दो रहेछ गाइज। अहिले चाहिँ राम्रो बनाएर छ।
केरुङको बाटो यही हो गाइस। ल हेर्नु, यहाँनिर अलिकति अग्लै भएर हिँड्दो छ गाइस।
यो चाहिँ केरुङ काठमाडौँ मेन नाका गाइज। यो नाकाको अवस्था यस्तो छ गाइज। अब यो अर्को केन्द्रीय बजेटमा चाहिँ मेरो प्राथमिकता हुनेछ गाइज यो क्षेत्रलाई विकास गर्ने।
कति टाइम लागेछ तपाईँहरू हेर्नु होला।
कति टाइम लाग्दो रहेछ यो तपाईँहरूले हेरेर कमेन्ट गर्न नभुल्नु होला। हजुरको एक कमेन्टले एक लाइकले हाम्रो चाहिँ
यदि हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला।
सब्सक्राइब पनि गर्न नभुल्नु होला।
हल्का हिलो छ गाइस, तर एकदम पछि अब हिलो भन्ने बाटो छैन।
हजुर हाम्रो चाहिँ केही होइन गाइज। अब हामी चाहिँ एकदमै हाइवेमा रफ्तारले आएका छौँ गाइज।
ल अब देख्न सक्नुहुन्छ बाहिर पनि झोलुङ्गे पुल छ, देखाउनु होला साथी।
अलिक पर गएर मास्क लाउँ, एकदमै गाडी छ गाइज। अब हामी अलिक पर पुगेर मास्क लाउँछौँ गाइज, अहिलेसम्म लगाएको छैनौँ
यो केउरिनी बजार भयो, ओके छ। केउरिनी बजार यो भयो है गाइस।
गाइज। हामी हाइवेमा दौडेका छौँ गाइज। अब
काठमाडौँ जाने एकदम रफ्तारमा छौँ गाइस अहिले, करिबन करिबन 70को स्पिडमा छौँ हामी। गाइस सर यहाँ छ।
गाइज मेरो हात गाइज हाम्रो यो चाहिँ हाम्रो च्यानल यही
सँगले गाइज हामी चाहिँ गल्छीबाट फ्युल हालेर यो पेट्रोल पम्पबाट अब हामी काठमाडौँ जाने यात्रामा छौँ।
गाइज हामी यात्रा गर्दैछौँ काठमाडौँको होइन गाइज।
हामी चाहिँ ल काठमाडौँ जान लाग्यो, खाने आइपुग्यो गाइज। टर्निङमा एकछिन बस्यो, अब फेरि काठमाडौँको यात्रामा गाइज।
एकदमसँगले जोर गाडीहरू आज चलिरहेको छ 10 गते। गजुरेल हो है गाइज, कहाँबाट भेट भयो आज काठमाडौँ जानलाई एसएल सन्जय बेपत्ता। अब टेकिङ जाने होइन, चलो अगाडि अगाडि।
उसको बाइक अगाडि लिएर राख्छ अनि यो बाइक लिएर आउँछ क्या।
डन्न खानेहरूको दौडेको रहेछ केटो,
आएछ त केटा यार।
दौडेन
अहिले चेकिङ सेकिङ चलेर अब माथि जाँदैछ।
गाइज। अब चेकिङ छ कि छैन थाहा छैन।
पिर्लामा पुगेछौँ गाइज। अब माथि नागढुङ्गामा
बाइकहरूलाई चाहिँ चेकिङ रहेछ गाइज, नर्मल्ली रोकेको थिएन हामीले, गाडीहरू चाहिँ चेकिङ गऱ्यो।
गाइज। नागढुङ्गामा छ कि छैन गाइज, नत्र भने अन्त चाहिँ फ्री छ। सिधा सिधा आउँदा हुन्छ गाइज काठमाडौँ।
काठमाडौँ ज्यान बनाऊ एकदमसँगले चेकिङ छैन गाइज, नर्मल्ली बाइकहरू चेकिङ छैन।
कपारेले आउनु होला गाइज।
तल माथि नि, माथि चाहिँ क्रस चेक हान्न सकिन्छ, तर कन्फिडेन्सका साथ आउनुभयो भने
कहिले काहीँ क्रस चेकमा पर्नुहुन्छ गाइज, तर चाहिँ केही छैन, चेक छैन गाइज। यो चाहिँ शीतल गजुरेल भन्ने चाहिँ गाइज हो।
कोही छैन।
गाइज हामी चाहिँ आज साइड सिन हेर्दै चाहिँ काठमाडौँ छिर्यौँ
एकदमसँगले काठमाडौँ आइपुगेको अवस्था गाइज।
यता देखाउनु न, देखाउनु।
गाइज। अनि
Kathmandu, welcome to Kathmandu.
Guys यो चाहिँ ह्यान्डसम
यो कार्ड चाहिँ कहाँको हो थाहा छैन, यो मान्छे धादिङको हो।
कागजी मान्छे हो म।
कार्ड पनि छ, उसकै नाममा छ शीतल गजुरेल।
कार्ड चाहिँ वेल्डिङको छ गाइज। अब यो यही कार्डले काठमाडौँ छिर्नेको रहस्य हो गाइज यो।
एकदम राम्रो। एकदमसँगले कोठा आइपुगेको, बाइक पार्किङ गरेर म चाहिँ अब बाहिर निस्किने तर्खरमा छु है गाइज। यता काठमाडौँ